पानी परेर बेजोग बनाइयो यो ढलान भएको भागलाई चाहिँ तिरपालले कभर गरियो। माथि मेसिन घुम्या घुमै छ। नमस्ते, गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई। आज 144औं दिनको बेलुका 6 बजेको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकबिन, आज यता कुर्सी फिटिङको काम चाहिँ अहिले रोकिएको छ। यसको फ्रेमहरू साथसाथै अलिकति सामान आउनु बाँकी भएको कारणले गर्दा कुर्सी फिटिङ चाहिँ रोकिएको छ भने आज चाहिँ सी ब्लकमा ढलानले एकदमै तीव्रता पाएसँगै साथसाथै यता जुन यो हाम्रो एफ ब्लक छ, यो ढलान सम्पन्न एफ ब्लक, यसमा चाहिँ रेलिङ राख्ने काम भइरहेको साथसाथै चिल्ल्याउने काम पनि भइरहेको छ भने यतापट्टि कुर्सीहरूले पनि निकै नै जडानमा तीव्रता पाएको देख्न सकिन्छ। अहिले फिटिङ भएको कुर्सी अलिकति बाँकी छ भने बाँकी फिटिङ हुन कुर्सीहरू फिटिङ हुन पनि कुर्सीहरू निकै नै बाँकी छ भने एक गाडी चाहिँ कुर्सी आउनु बाँकी छ, जुन चाहिँ नेपालको भन्सारमा पुगिसकेको भन्ने जानकारी पाएका छौँ भने दर्शकबिन फाइनली अब पानी पनि आइसक्यो। पानी परेसँगै यहाँ माहौल पनि अलिकति बिग्रिएला जस्तो भइसक्यो। यो तिनवटा चाहिँ ढलान सम्पन्न ब्लक हो भने आज सी ब्लकमा चाहिँ ढलान भइरहेको छ। यता यो ढलान भइसकेको भागमा माथिबाट पानी आएसँगै प्लास्टिकले कभर गर्ने काम पनि भइरहेको छ भने यो ढलान चाहिँ रोक्न नमिल्ने भएको कारणले गर्दा अलिकति सानसानो पानीमा यसले असर पर्दैन भने ठुलै पानी आएको खण्डमा चाहिँ यो ढलान रोकिनुपर्ने हुन्छ भने अहिले यो भागमा चाहिँ ढलान भएको भागमा यसरी प्लास्टिकले कभर गरिएको छ। साथै यो मुनिपट्टिको फेजमा चाहिँ कुर्सीहरू ढकमक्कै राखिसकेको र यो चारवटा कलरले अहिले टियुको प्यारापिटमा एउटा रङ्गीचङ्गी दृश्य दिइसकेको छ भने दर्शकबिन यो अहिले मेन भनेको तिनवटा ब्लक ढलान हुन बाँकी छ, जुन हावा र पानी चाहिँ सँगसँगै आएसँगै अलिकति ढलानमा बाधा पुग्न गयो भने कामदार पनि निस्किसकेको अवस्था छ अहिले पानी परेको कारणले गर्दा भने अहिले पानी रोकेको खण्डमा फेरि यो पनि ढलान सुरु हुनेछ। मेसिनहरू रोकिसकेको छ दर्शकबिन, पानी आएसँगै कामदार पनि भित्र गएको र यता मेसिन पनि रोकिसकेको छ भने यतातिर चाहिँ कुर्सी जडानकै काम भइरहेको छ अहिले भने काम चाहिँ यो इस्ट जोनतिर यानि कि भिआइपी जोनतिर चाहिँ अहिले रेलिङको कामले तीव्रता पाएसँगै रेलिङ चाहिँ निकै भइरहेको छ। यतातिर फिनिसिङ भइसकेको छ, बिचमा पनि रेलिङको काम फिनिसिङ र बिचमा पनि भइसकेको, छेउतिर भने माथिपट्टि पनि ए ब्लकमा चाहिँ लगभग भइसकेको छ यो रेलिङ राख्ने कामले पनि। यो मिक्सर गाडीहरू चाहिँ हिँडिसकेको साथसाथै कामदार पनि निस्केको, पानी चाहिँ ठुलै आइसकेको अवस्था छ भने यो फिनिसिङ भइसकेको भागमा पनि यसरी यो सेतो प्लास्टिकले कभर गर्ने काम सँगसँगै यो ढलान भएको भागमा यसरी यो त्रिपालले कभर गर्ने काम भइरहेको छ अहिले। यो चाहिँ भर्खरै ढलान भइरहेको सी ब्लक हो भने अहिले पानीले गर्दा चाहिँ कामदारहरू भित्र गइसकेको अवस्था छ।
फर्स्ट प्राइज कति पर्ने रहेछ नि वर्ल्ड?
यो चाहिँ कभर गरिएको भाग ढलान सम्पन्न हो भने यतातिर ढलान हुन बाँकी थियो भने यतातिर फेरि ढलानको लागि पानी अथवा वर्षा घातक बनिसकेको छ। दर्शकबिन, हिजो अस्ति चाहिँ 4-5 दिन निकै नै साथ दिएको थियो भने डन्डी र जाली बुन्ने काम भइरहेको थियो।
आज चाहिँ ढलानको लागि टिम निकै जुटिसकेको र ढलान पनि समयमै सुरु भएको थियो भने पानीले गर्दा अहिले फाइनली यसको सी ब्लकमा ढलान चाहिँ आधी सकिसकेको र आधी मात्र बाँकी थियो भने अहिले पानीले गर्दा अलिकति डिस्टर्ब भएर अब पानी रोकिएको खण्डमा फेरि ढलान सुरु हुनेछ। ग्राउन्ड चाहिँ अब अहिले घाँस काट्ने काम सुरु भइरहेको छ भने दर्शकबिन यो घाँस काटेसँगै यो यस्तो यो जुन यो पहिलो भाग छ यसमा चाहिँ दुबो मरिसकेको र यो भागमा चाहिँ माटो राखेर दुबो रोप्ने काम पनि सँगसँगै भइरहेको छ भने यो दुबो रोपेको भागमा पानी दिने, मलजल दिने साथै यसको रेखदेख पनि निकै नै भएको देख्न सकिन्छ। दर्शकबिन यो जुन बिचमा चाहिँ यो एकदमै निकै हरियो र एकदम छुट्टै कलरको दुबो देखिएको छ, यो चाहिँ पछि यो माटो अलिकति माटो फिलिङ गरेर यसमा दुबो भरेको अवस्था हो। यो दुबो रोपेर यसमा चाहिँ मलजल गरेर यसलाई चाहिँ निकै हरियाली भइसकेको छ भने यो भागमा पनि अहिले दुबो रोपेसँगै एकदमै हरियाली भएको छ। दर्शकबिन यता पानी परेसँगै यो प्र्याक्टिस गर्ने नेटमा प्र्याक्टिस गर्ने ग्राउन्डलाई पनि कभर गरिएको छ। पानी चाहिँ एकदमै ठुलो आइसकेको छ भने ढलान पनि रोकिसकेको छ। दर्शकबिन सी ब्लकको ढलान आधी भइसकेको थियो भने आधी मात्र बाँकी थियो भने त्यो ढलान पनि दर्शकबिन रोकिसकेको छ भने कुर्सी आउने काम पनि जारी छ। हाम्रो नेपालको अनुसारमा आइसकेको र यहाँबाट चाहिँ अब 2 दिन लाग्ने भन्ने जानकारी थियो भने त्यो 2 दिन भोलि हुन्छ। भोलि दिउँसो या बेलुकासम्ममा त्यो कुर्सीहरू पनि आइपुग्छ, जुन हाम्रो यो बाँकी रहेको कुर्सीहरू। हिजो अस्ति चाहिँ मौसमले एकदमै साथ दिएको थियो भने आज फेरि यो निकै ठुलो पानी आइसकेको छ र अलिकति पानी आउने बित्तिकै यो हिलाम्मे भएर यो गाडीहरू चाहिँ हिँड्न एकदमै गाह्रो हुने भएको कारणले गर्दा ढलानमा अलिकति असहज हुन जान्छ भने एकदम हावाहुरी सहितको ठुलो वर्षा आइसकेको छ भने दर्शकबिन जुन हाम्रो यो कुर्सी राखेको भागहरू छ यसमा चाहिँ सूर्यमुखी आकारको एउटा सुन्दर दृश्य र आकर्षक दृश्य दिनेछ यो कुर्सीहरूको कलरले भने। जुन यो निलो कलरको चर्चा परिचर्चा थियो त्यो निलो कलर चाहिँ चर्चा परिचर्चामै सकिने भयो, किन भनेपछि त्यो अलिकति कस्ट चाहिँ अरू चेयरभन्दा कस्ट पनि अलिकति त्यसको हाई पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब पानी चाहिँ निकै ठुलो आइसकेको छ र पानी परेको भागमा चाहिँ यसरी कभर गरिसकेको छ। दर्शकबिन यो पानी जति ठुलो पानी परे पनि यो ढलान भइसकेपछि यसलाई असर गर्दैन, एकदमै यो सेट भइसक्छ यो भने त्यसको लागि त्यहाँ एउटा मेसिन त्यहीँ छ, मसला बोकेको यो मिक्सर मेसिन त्यहीँ छ भने यतातिर पनि कभर गर्ने काम भइरहेको छ। पानी पर्यो सर र एकदमै झिमझिम पानी, डेन्जर परेको छ पानी चाहिँ। आज सी ब्लक ढलान कम्प्लिट हुन्थ्यो, वर्षाले बिगारिहाल्यो साथीहरू।
भोलि तपाईँहरूलाई बिहान अपडेटमा के कस्तो कामहरू चाहिँ भयो, बेलुका पानी रोकिएको अवस्थामा के कस्तो कामहरू भयो भन्ने बताउनु भने त्यो बाहेक चाहिँ
एकदमै ठुलो पानी आएर एकदमै झिमझिमे पानी आएर त्यहाँ मेसिन त्यो मसला बोकेको कङ्क्रिट मेसिन त्यहीँ छ, मिक्सर मेसिन चाहिँ घुम्या घुम्या छ। यता त्रिपालले चाहिँ कभर गरिएको छ भने यतातिर पनि फिनिसिङ भइरहेको यो डी ब्लकमा पनि सेतो प्लास्टिकले कभर गरिएको। यतातिर चाहिँ यो ई र एफमा, यो डी ई र एफमा चाहिँ रेलिङको काम भइरहेको थियो, चिल्ल्याउने काम भइरहेको थियो अनि कुर्सी राख्नुको लागि चाहिँ त्यहाँ ड्रिलिङको काम भइरहेको थियो भने त्यो पनि रोकियो।